Hello friends, good morning. म चाहिँ ओछ्यानमा छु, अब उठ्छु। आज चाहिँ अफ डे हो, सो यसैले आरामले सुतेर अब चाहिँ उठ्न आँटेको। So hello friends, welcome back to my weekend mini vlog series. आज चाहिँ म उठेर फ्रेस भएर रुम सफा गरेर साथ मार्केट गएँ, खाजा पनि खाएको छुइनँ, अब खाजा बनाउँछु। सो मार्केट गएको चाहिँ म चिकन किन्नु हो। आज चाहिँ मेरो अफ डे। सो हाम्रो चाहिँ ड्युटीमा हप्तामा एकपल्ट पिएल लिन सक्छ, that is preparatory leave, PD पनि भन्छौँ हामी, अनि जेनरली अफ डे भन्छु। सो मेरो चाहिँ स्याटरडे लिएको छु मैले। सो मेरो चाहिँ आज अफ डे, अनि अरूको चाहिँ हुँदैन, सबैको हुँदैन, सबैले आफ्नो आफ्नो चोइसमा हिँडेको हुन्छ। सो मैले चाहिँ आज मेरो एकजना कलिगलाई, म दिदी भन्छु उसलाई इन्भाइट गरेको छु लन्चको लागि। त्यसै लागि म चिकन लिन गएको आज बिहान बिहानै उठेर मोमो बनाउँछु। सो किमा गरेर ल्याएको चिकन, बट त्योभन्दा पहिला चाहिँ अब म खाजा बनाएर खान्छु। अब चाहिँ मेरो चाम्रे भात पनि पाक्यो, अब अन्डा बनाउँछु, चाम्रे र अन्डा खान्छु। लन्चमा चाहिँ मोमो बनाउँछु। अन्डा पनि रेडी भयो, पाक्यो। अनि यहाँ चिया पनि मजाले उम्लिँदैछ। अब चाहिँ खाजा खाइहाल्छु अनि एकछिन बादमा चाहिँ मोमोको प्रिपरेसन स्टार्ट गर्छु। सो खाजा पनि रेडी, अब चाहिँ खानु बस्छु, खाजा खाएर चाहिँ काम गर्छु। सो किमा रेडी होइन, मोमोको स्टफिङ किमा रेडी। अनि यहाँ चाहिँ छ आँटाको डल्ला डो। अनि अचारको लागि चाहिँ खुर्सानी, लसुन र टमाटर फ्राई गरेँ। अनि यो भुटे मैले तिल, काजु र बदाम। अब अचार बनाउँछु, त्यहाँदेखि चाहिँ मोमो ऱ्याप गर्नु थाल्छु। सो बनाउनु स्टार्ट गरेको, भुइँमा बसेको आज चाहिँ अलिक बेसी छ, त्यही भएर।
ये बनाओ।
Almost finished and here is my guest, जो गेस्ट को मैंने ज़मीन पे बिठा के रखी हूँ। भुइँमा बसिरहनु भएको छ, सेज शर्मा नायक। यो चाहिँ गाजरको हलवा, यो चाहिँ दिदीले घरबाट बनाएर ल्याउनु भएको। सो आफ्टर मोमो होइन, एज अ डेजर्ट, सो मिठो बनाउनु भएको छ। बनाइ चाहिँ सकेँ, अब चाहिँ पाक्दैछ। यहाँ चाहिँ अलिकति पाकी पनि सकेको छ। We are ready to eat. Here is my दिदी, guest, colleague, whatever all. So अच्छे से खाते हैं, एंजॉय करते हैं।
All in one.
Bye bye. अचारलाई चाहिँ भन्छ गुरगुराते हुए अचार। Give me your feedback और रिभ्यू जो भी बोल सकती हूँ।
ये है स्टीमी हॉट चिकन मोमो।
कैसी बनी है?
इसके साथ है एक लाजवाब चटनी, और ये इतना अच्छा बना है। खाते वक्त इसने मेरे को जब पूछा कैसे बना है, ये मैं बोलना नहीं चाहती हूँ क्योंकि मैं खाने में कॉन्सेंट्रेट करना चाहती हूँ। Okay, so no question.
So यहाँ यहीं से समझ आ जाता है कितना अच्छी बनी है। ढाँटेको चाहिँ होइन है, हेभी टेस्टी छ।